Hello guys, welcome back to my channel once again. आज चाहिँ शनिबारको दिन भए पनि म स्कुल जाँदैछु। अनि बिहानको घाममा चाहिँ अनि दामी आउँछ भिडियो, अनि त्यही भएर मैले चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गरेको छु। उतापट्टि मेरो हस्बेन्ड बसिरहनु भएको छ स्कुटीमा, म चाहिँ यता छु। के गर्नु, आफूले चाहिँ काम पाइसकेपछि गर्नै परिहाल्यो गाइज, आफ्नो रेस्पोन्सिबिलिटी। के के हुन्छ अवश्य पनि यहाँहरूलाई देखाउने छु। हुन त म अफिसियल काम गर्नकै लागि जान थालेको हो, सायद भिडियो गर्न त पाउँदिनँ होला। म फर्किने बेला घर आइपुगिसकेपछि चाहिँ यसलाई कन्टिन्यू गर्नेछु। Stay tune.
गाडी कुर्दा कुर्दा गाडी नआएर हेर्नुहोस् न मेरो फेस त्यहाँनिर पुरै अँध्यारो भइसक्यो थियो। अघिसम्म पुरा ह्याप्पी मुडमा भिडियो बनाइरहेको थिएँ। वेट गर्दा गर्दा त्यो बाटो हेर्दा हेर्दा यति थकित भइसकेँ। यस्तै हो, सधैँभरि आधा घन्टादेखि 0.75 घन्टासम्म कुर्नुपर्ने हुन्छ कहिलेकाहीँ चाहिँ गाडी नआएर यो बाटोमा चाहिँ। त्यही पनि let's see कतिखेर आउँछ गाडी भनेर चाहिँ कुरेर बसिरहेको छु। के गर्नु, धैर्य गर्नु बाहेक अरू कुनै विकल्प नै छैन। हाइवे छ, आफ्नो साधन लिएर जान पनि सम्भव छैन। त्यही माथि बल्ल बल्ल भर्खर भर्खर अलिअलि सिक्दैछु आफू चाहिँ। यस्तो छ, के गर्नु, जब नगरौँ नहुने, गरौँ पनि गाह्रै छ। यहाँहरूले बुझ्नुहुन्छ अभियसली, जसले जब गर्नुभएको छ। यसरी कुरेर बस्दा बस्दा बल्ल बल्ल बस आयो, हेर्न सक्नुहुन्छ। म चाहिँ पछाडि सिटमा बसेर जाँदैछु।
गाइस देख्न सक्नुहुन्छ म चाहिँ यहाँ स्कुलमा छु। काम गर्दा गर्दा दिमाग खराब भएर टाउको दुखेर म चाहिँ भर्खर बाहिर आएर यसरी सिँढीमा बसिरहेको छु। अब चाहिँ 1-1.5 घन्टापछि सायद सकिन्छ होला काम पनि। यसो दिक्क लागिरहेको छ, गर्मी पनि एकदमै बढेको छ। एकदम बिहान स्वेटर लगाएर आएको मान्छे अहिले त यसरी चाहिँ टी सर्टमा बस्दाखेरि पनि पुरा पसिना पसिना भइराखेको छु। त्यही हो, अब लगभग लगभग सकिन थाल्यो। सायद 4 बजीतिर चाहिँ निस्किन पाउँछु कि भन्ने होप गरिरहेको छु। I hope so. हेरौँ, सकेसम्म अगाडि नै जाने तर्खरमा छु। आज चाहिँ शनिबारको दिन पनि हो, मैले भनिसकेको छु। बिहान इन्ट्री भएको चाहिँ मैले देखाइनँ। एकचोटि स्कुलको दृश्य पनि देखाउन चाहन्छु यहाँहरूलाई। यस तर दामी नजारा देखिरहेछ देख्नलाई चाहिँ, तर लास्टै गर्मी छ, घाममा त बस्नै नसकिने स्थिति छ। यस्तो छ स्थिति चाहिँ, पुरा टन्टलापुर घाम लागिरहेछ। स्कुल गार्डन देख्न सक्नुहुन्छ। हाम्रो स्कुलको एरिया चाहिँ धेरै नै छ। हेर्नुहोस् न, पुरै पातहरू झारेर हावाले। यही हो, चैत वैशाख भनिसकेपछि लास्टै हावा चल्ने टाइम देख्न सक्नुहुन्छ। पारिपट्टि देखिरहने पनि हाम्रो स्कुलको बिल्डिङ नै हो गाइस। माथि डाँडा पुरा हल्लिरहेछ पातहरू, अहिले चाहिँ दामी हावा चलिरहेछ। खोइ त आइपुगेन नि। कुर्दा कुर्दा सकिने भयो। एकजना दिदीलाई कुरेको, टाउको साह्रो दुखिरहेछ। खोइ बच्चाहरू के गरिरहेको रहेछन्, एकछिन यसो हेर्नु पऱ्यो। अघि दुईजना त पानी लिन भनेर आएका रहेछन्, अरू चाहिँ के गरिरहेछन्। होस्टेलमा बस्ने विद्यार्थीहरू छन् गाइस, त्यहाँ पर देख्न सक्नुहुन्छ त्यो बिल्डिङमा होस्टेलमा बस्छन् हाम्रो बच्चाहरू चाहिँ। होस्टेलमा बस्ने कुद्ने मात्रै काम गर्छन् यिनीहरू। त्यही भएर बेला बेलामा चाहिँ यसो हेर्नु पनि जरुरत हुन्छ, अब्जर्भ पनि गरिरहनुपर्छ। त्यही भएर चाहिँ म यहाँनिर उनीहरूलाई थाहा नदिइकन चाहिँ जाँदैछु, के गरिरहेको रहेछ हेर्छु। हेर त बस्ने ठाउँ, तिमीहरूले ठाउँ चाहिँ कहीँ नपाए हो? को को छ यहाँ बस्ने चाहिँ?
होइन, भर्खर बस्न आएको।
ए, यस्तो ठाउँमा बस्ने ठाउँ चाहिँ कहीँ नभए हो? ल राम्रोसँग पढ्नु पऱ्यो है। सुजनको ह्यान्डराइटिङ अलिकति इम्प्रुभ गर्नु पऱ्यो, रामले अझ प्रगति गर्नु पऱ्यो, अस्तिभन्दा प्रोग्रेस गर्नु पऱ्यो। अनि आँखा छली छली काम बिगारेर त छैन नि? साइन्स मात्रै पढेर बसिया त होइन नि?
होइन, आज साइन्सको दिन हो, त्यही भएर।
ए, त्यो सबै एकदम सेड्युल मिलाउने है सबै, होइन हरेक दिन सकेसम्म सबै सब्जेक्ट पढोस्। अरू केटीहरू कहाँ गएछन्?
गर्ल्सहरू यतापट्टि छन् भनिसकेपछि म चाहिँ गर्ल्सहरूलाई हेर्न आउँदैछु। यहाँनिर जम्मा 3जना मात्रै रहेछन् यहाँनिर। जोस पढिरहेछन्, इक्जाम आउँदैछ नजिकै। एसईका स्टुडेन्ट हुन् यिनीहरू चाहिँ। मेहनत त गरेका छन्, तर अब जम्मा 3 घन्टामा लेख्नुपर्ने, के हुन्छ हेरौँ।
होस्टेलमा हेर्न जाँदैछु, उनीहरूले के गरिरहेछन्। म चाहिँ चप्पल पनि खोलेर जाँदैछु है, तिनीहरूले थाहा पाउँछन् भनेर चप्पल पनि खोलेर जाँदैछु म चाहिँ। के गरिरहेछन् हेर्छु म। मान्छेको ठाउँमा चाहिँ कसरी पढ्ने हो? हेर त यस्तो अँध्यारोमा पढेर बस्यो कि सुत्या? रेसिका त सुत्या जस्तो छ। पख घरमा पठाइदिन्छु यो भिडियो। पख भोलि पर्सि फेल भयो भने मात्रै पठाइदिन्छु, अहिले त पठाउँदिनँ। पखन फेल भयो भने तिमीहरूको नि यो सब चर्ती कला मैले पठाइदिन्छु नि। रुमतिर गएर एक्लै एक्लै बसेर पढ्दा हुन्छ क्या। रुम खुल्ला छ त त्यहाँ। धेरै त कसरी भयो? उनीहरू आफ्नो तरिकाले पढिरहन्। बल्ल किताब निकालेर बसेको। वार्डेन दिदी नभएपछि मजा भयो होइन सुस्मिता? होइन पक कति पढाएको छ कुन्नी, किताब मात्रै खोलेर बस्या हो कि? अचेल कस्तो भइरह तिमीहरूको? हिजो अस्तिभन्दा पढ्न थालेको कि छैन? खाएर सुतेर मात्रै बस्या हो कि? होइन नि, अघि देखिहालेँ पो। त्यही देख्नलाई मैले चप्पल खोलेर आएको तलै। पक यो के हो यस्तो चिसो चिसो रे? के राखेको यो? के खाजा खाने गरे तिमीहरूले? खाजा? अँ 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 खोइ आन्टी आज कतिखेर आउनुहुन्छ? सामना कहाँ गई? ल है, आफ्नो तरिकाले पढ्ने हो, त्यहाँनिर डिस्टर्ब गरेर बस्ने होइन। त्योहरू देखिहाल्नुभयो, कोही पढिरहेको रहेछन्, कोही चाहिँ हल्ला गर्दै बसेका रहेछन्। एकछिन यसो क्रस चेकिङ गर्न भनेर चाहिँ गएको, जानै पर्ने रहेछ बेला बेलामा चाहिँ। केटाहरू चाहिँ के गरिरहेको रहेछन् एकचोटि हेर्छु म। केटाहरूको होस्टेलमा पनि जान्छु म। केटीहरूलाई चाहिँ हेरेँ, केटाहरूको चाहिँ के छ स्थिति, म नबोलिकन जान्छु। अरू त अरू खोइ सुतिरह होला होइन, म हेर्छु, नबोलिकन जान्छु। सर त ओके, अब चाहिँ म फेरि अफिसमा आएँ, काम छ अलिकति सकाउँछु अनि सुई जान्छु घर। गाइज अझै पनि घर जाने सुरसार छैन। हेर्नु बल्ल बल्ल यो काम सकाएँ। खाजा पनि खान नपाएर विद्यार्थीहरूलाई कुरेर बसेको, उनीहरूलाई खाजा ल्याइदियो है भनेर। के गर्नु यही छ। Let's see, let's hope 4 बजेसम्ममा चाहिँ म सायद घर जान पाउँछु होला, काम भ्याउँछु होला। I hope so. बल्ल बल्ल बाहिर निस्किरहेको छु म चाहिँ, देख्न सक्नुहुन्छ म ब्याकग्राउन्डमा स्कुल छ, म फर्किँदैछु। दाइ पनि पछि पछि आइरहनु भएको रहेछ, देख्न सक्नुहुन्छ। यो बन्द छ, उतापट्टिको चाहिँ बन्द गरिदिनु ल। अँ त्यतापट्टिको चाहिँ
बेला भइसक्यो, अब चाहिँ गाह्रो पर्यो।
के को
बिग्रियो कि मेरो मोबाइल त्यहाँ बनाउनु दिएको हुँदैन, नयाँ किन्नुपर्छ।
अब चाहिँ 6 पनि बज्यो, बल्ल बल्ल स्कुलबाट घर जाँदैछु गाइज। यति दिमाग खराब भइरहेछ, दिमाग ह्याङ भइरहेछ, टाउको दुखिरहेछ। गाडी पनि पाउने हो कि नपाउने हो थाहा छैन, फेरि गाडी पाउँदैन यो बाटोमा त, यस्तो टेन्सन हुन्छ। अरू के होइन, गाडी पाए त पुगिन्थ्यो 35-40 मिनटमा, तर गाडी पाइँदैन, 1 घन्टा बस्नुपर्ने हुन्छ। त्यो पनि let's see के हुन्छ। गाइज हेलो गाइज, म चाहिँ घर आइपुगेँ बल्ल बल्ल। अब चाहिँ म ड्रेसेस चेन्ज गर्छु। आजको लागि भिडियो पनि यति नै। Bye bye, good night everyone, see you again in another vlog. Tata.